हेर्नुहोस्, मासु माफिया भनेको कस्तो भन्दा हरेक काम गर्नेहरूलाई यी काम नगर्ने गफाडीहरूले सायद त्यहाँ चित्र देख्छ कि के हो, माटो देख्दा पनि त्यहाँ हर्क साम्पाङ भनेर हो कि क्या हो, रुखपात देख्छ हर्क साम्पाङ, खोला देख्छ हर्क। त्यसको चित्कार चाहिँ हामीले हिजो सुनिरहेका थियौँ, कुनै एउटा चोकमा मजाले त्यहाँनिर तुलिरहेको थियो। हामीले गरेको हरेक श्रमदान हरेक कामहरूको उल्टो अर्थ लगाउने। आज चाहिँ नि हुँदा हुँदा मलाई अचम्मै लाग्यो एउटा कुरो। हेर्नुहोस्, म एउटा साधारण मान्छे, व्यवसाय गरी खानुपर्छ, राजनीतिक र तपाईँको चाहिँ नि समाजसेवालाई चाहिँ नि समाजसेवा जस्तै गरेर हेर्नुपर्छ। हामीले कहिले पनि यो राजनीतिलाई तपाईँको कमाई खाने धन्दा बनाउनु हुँदैन, यसलाई चाहिँ हामीले सेवाको भावले हेर्नुपर्छ भनेर म लाग्ने मान्छे। अहिले बजारमा के खालको एउटा चाहिँ नि हल्ला सुनेछ भने मलाई अचम्म लाग्यो, मासु माफिया अरे भाइ, के अचम्म हो, मासु माफिया आयो भनेर मलाई त्यहाँनिर चाहिँ नि कुरा गरिरहेको थियो। हेर्नुहोस्, मासु माफिया भनेको कस्तो भन्दाखेरि नि, अब उहाँहरू सबै माफिया गर्दा गर्दाखेरि हरेक चिज अहिले उहाँहरूले माफिया देख्न थालेछ। अहिले तपाईँहरूले कपडा दोकान गर्नुहुन्छ होला, अब तपाईँहरूलाई कपडा दोकान गर्नु छ नि कपडा माफिया भन्छ भोलिदेखि। हेर्नुहोस् तपाईँहरूलाई, अघि तपाईँ सानो किराना पसल चलाउनुहुन्छ, तपाईँले राम्रो एउटा व्यवसाय गर्न चाहन्छ, तपाईँले किराना माफिया भन्छ हेर्नुहोस् भोलि गएर। भन्नु खोजेको यो हरेक काम गर्नेहरूलाई यी काम नगर्ने गफाडीहरूले र यो माफियाहरू क्या, वास्तविक माफिया चाहिँ उनीहरू हो नि त। उनीहरू कस्तो भने जङ्गल देख्नै हुँदैन, उनीहरू तपाईँको तस्कर गरिहाल्ने, खोला देख्नै हुँदैन बेचिहाल्ने, होइन, तपाईँको चाहिँ नि निस्किती बालुवा देख्नु हुने तस्कर गरिहाल्ने। अब यस्ता व्यक्तिहरूले के देख्छ त भन्दाखेरि सबैलाई तस्कर देख्छ। हेर्नुहोस्, अब यो तस्करले माफियाहरूले अरूलाई माफिया देख्नुलाई स्वाभाविक कुरा हो। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने तपाईँ हामीलाई सबै कुरा थाहा छ हिजोको समयमा के भएको छ, किन यो भइरहेको छ, किन हाम्रो चाहिँ आज यो अभियानले चाहिँ आज विश्व सामुमा चाहिँ आज चाहिँ तपाईँको चाहिँ चर्चा पाइरहेको छ त भन्दाखेरि हामी एउटा यस्तो तरिकाले प्रस्तुत भयौँ कि हामी काम गर्नुपर्छ, कामले मात्रै हाम्रो देश बन्छ र यो श्रम र यो हाम्रो चाहिँ मेहनत, हाम्रो एकताबाट मात्रै यो देश सम्भव छ है भन्ने एउटा प्रमाणको कारणले गर्दाखेरि चाहिँ आज उनीहरूलाई गफ गरेर खाने, तपाईँको चाहिँ नि गफ गरेर मान्छेलाई भ्रममा हिँडाउने त्यो चिजको अब अन्त्य भयो र त्यो अन्त्य भएसँगै अहिले चाहिँ उहाँहरूको एउटा चित्कार सुनिरहेका छौँ हामीले र त्यो चित्कारको अन्त्य अब हामी कामले गर्नेछौँ, किनभने हामी त काम गर्ने हो, काम गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेको छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई हामी जुन अभियानमा अहिले जुटिरहेका छौँ, यो देश बनाउने अभियानमा तपाईँ हामी लागेका छौँ र यसमा तपाईँ हामी सबैजना एकबद्ध भएर लाग्न हुनका लागि पनि म सम्पूर्ण श्रमदाताजीहरू, विकास प्रेमी, विभिन्न सङ्घ संस्था सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हाम्रो यो ऐतिहासिक आजको यो वार्षिक उत्सव सायद दोस्रो वर्ष हामी अहिले चाहिँ प्रवेश गरिरहँदाखेरि अब आउने दिनमा हामीले यो वर्षौँ हजारौँ सयौँ वर्ष हामीले यो अभियानलाई हामीले निरन्तरता दिनका लागि पनि हामी यो हरेक वर्ष यसरी वार्षिक उत्सव मनाउनेछौँ, किनभने हाम्रो श्रममा शक्ति छ। हेर्नुहोस्, यो श्रम आज संसारको विभिन्न देशमा आज यो श्रमले आज विभिन्न देशहरू बनाउन सफल भयो, तर हाम्रो देश किन बनेन भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ गफाडीहरूले लिड गर्यो, गफाडीहरूले नेतृत्व गर्यो र त्यो नेतृत्व चाहिँ अब हामीले गफाडीहरूलाई होइन काम गर्नेलाई दिनुपर्छ भनेर चाहिँ हामी आज एकबद्ध भएर काम गर्न अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एकजुट भएर लाग्न आवश्यक छ। र अर्को कुरो, अब हाम्रो यहाँ अहिले तपाईँहरूले देख्नु भएको छ होला, यहाँ अहिले धरानमा विभिन्न यो अहिले चाहिँ कार्यपालिका बैठक नबस्ने यो सबै कुराहरू तपाईँहरूले सुन्नु भएको छ। यो पछाडिको कारण के छ तपाईँहरूलाई थाहा छ? म बताउन चाहन्छु तपाईँहरूलाई। सबैभन्दा ठुलो कुरो चाहिँ हिजोको समयमा जस्तो धरानमा चल्थ्यो अब त्यस्तो रहेन। हेर्नुहोस्, अब यहाँनिर सबैभन्दा ठुलो कुरो त हामीलाई ठुलो भ्रम पारेको कुरो चाहिँ के हो त भन्दाखेरि आज हामीले श्रमदान गरेको चिज चाहिँ उहाँहरूले चाहिँ सानो देख्छ, तर यहाँ 2 अरब 29 करोड पैसा ल्याएर धरान उपमहानगरपालिका हामी आम जनतालाई ऋण बोकाएर आज तपाईँको 16 घन्टा पानी कहाँ गयो त? तपाईँहरूको घरमा 16 घन्टा पानी आएको छ? पानी आउँछ 16 घन्टा? कहाँ गयो त त्यो 16 घन्टा पानी आउँछ भनेर उहाँले समस्या गरे। आज त्यही चिजको आज चाहिँ खोजी अनुसन्धान गर्नु भनेर चाहिँ आज बारम्बार हाम्रो चाहिँ धरानका स्थानीय सरकार प्रमुखले बारम्बार तपाईँको चाहिँ अख्तियारलाई तपाईँको चाहिँ पत्र लेख्यो। हरेक पत्र म आफै पनि एकचोटि त पत्र पुऱ्याउनु गएको थियो हेर्नुहोस्। अन्तिममा गएर के हुन्छ भन्दाखेरि हामीलाई उल्टै मुद्दा आउँछ हेर्नुहोस्। अनि आज तपाईँको चाहिँ अख्तियार उहाँहरूकै, तपाईँको पुलिस प्रशासन उहाँहरूकै, अनि हरेक चिज तपाईँको चाहिँ अड्डा अदालत सबै उहाँहरूले कब्जा गरेर आज चाहिँ नि हाम्रो यो छानबिन गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले छानबिन नगरिसकेपछि अहिले हाम्रा नगर प्रमुखज्यूले आफैले जब छानबिन सुरु गर्नुभयो नि, त्यहाँदेखि सुरु भएको यो सबै कुराहरू। आज यो छानबिन केही नगर्ने, ल ठिकै छ तपाईँहरू राम्रो भन्यो भने सबै कुरा ठिक भइहाल्यो जस्तो हुन्छ। तर तपाईँ हामीले त्यो कुरा छोड्ने कुरा हुँदैन। छोड्ने हो त हामीले, नछोड्ने हो नि त। किनभने हामी अब अलिकति फरक तरिकाले प्रस्तुत हुने बेला आएको छ र सबैजनाले यो जति पनि यो भ्रष्टाचार व्यतिथिको विरुद्धमा तपाईँ हामी सबैजनाले एकसाथ हामीले आवाज उठाउनुपर्छ। यो भ्रष्ट दलालहरू अहिले के भएको छ भने मोबाइल फोबिया भएको छ हेर्नुहोस्। के भएको छ अरे? मोबाइल फोबिया भनेको मोबाइल देख्ने बित्तिकै भाग्छ, मोबाइल देख्ने बित्तिकै डराउँछ क्या। तपाईँले मोबाइल निकाल्न थाल्नु भने डराइहाल्छ हेर्नुहोस् है। किन देखाउँछ भन्दा उसको अब सबै कर्तुतहरू उदाङ्गै हुन्छ, उता लाज पछौरो भएर हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले मोबाइल फोबिया भइरहेछ धरानमा। मोबाइल निकाल्ने बित्तिकै तर्सिनेहरू हेर्नुहोस् त ल, यो किन मान्छेहरू तर्सिन्छ हेर्नुहोस् त। राम्रो काम गर्ने मान्छे तर्सिन्छ त? राम्रो असल काम गर्ने मान्छे तर्सिन्छ त? अनि यहाँ त के छ भने मोबाइल निकाल्ने बित्तिकै कता भागौँ कता लुकौँ, अब खोज्नुतिर पो लाग्ने हो कि भन्ने कुरासम्म अहिले मैले लागिरहेको मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यो चिजको लागि डटेर सामना गर्नुपर्छ। हामी श्रमदाता त हौँ नै, तर भ्रष्टाचार व्यथितिको विरुद्धमा पनि हामी श्रमदान गर्नुपर्छ। त्यो पनि फरक प्रकारको श्रमदानै हो। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुरा भन्नुभन्दा पनि अझ हाम्रो पछाडि धेरैजना चाहिँ अतिथिहरू हुनुहुन्छ। विशेष गरेर हाम्रो नगर प्रमुखज्यूले पनि धेरै कुराहरू तपाईँलाई बताउनु नै हुनेछ र सम्पूर्णलाई एकचोटि हार्दिक हार्दिक शुभकामना। तपाईँहरूलाई यो वार्षिक 2 वर्ष पुरी हामीले काम गर्न सफल भएका छौँ। हामी कतिजना आज देश विदेशमा पुगेका छौँ यहाँ श्रमदान गरेर पनि। तर अब हामी फेरि यो देश हामी बनाउनुपर्छ भनेर हामी लागिराख्ने सबैजना एकबद्ध भएर लाग्नु हुनको लागि म तपाईँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई स्वागत तथा सम्मान गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।
धन्यवाद। र राष्ट्रगीत गाउनको लागि सम्पूर्ण उपस्थित मान्यजनहरूलाई उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज मौसमको कारण र अलिकति प्राविधिक गडबड भएको हुनाले हामीले राष्ट्रगान चाहिँ मुखैबाट गाउनेछौँ र धन्यवाद। हाम्रो हामीले उहाँलाई पुनः फेरि यहाँ मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र हाम्रो असार 5 गतेदेखि सुरु भएको यस श्रमदानमा श्रमदान गर्न देश विदेशबाट आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि मिडिया मार्फत हामी आयोजकहरूले धेरै धेरै धन्यवाद र सम्झना गर्छौँ र श्रमदान सँगसँगै यो विभिन्न परियोजनाहरू सम्पन्न गर्नको लागि देश विदेशबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो अतिथिको अगुवा दिदी श्री गङ्गा देवी सेरेनज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र दिदीबहिनी समूहको अगुवा एवं हाम्रो बौद्धको क्षेत्र निर्माण समितिको अध्यक्ष श्री हिरामाया गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र पुनः म अतिथिको आसन ग्रहण गरिदिनु हुन सचेत धरानी समूहका प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो अतिथिको स्कुलका सम्पूर्ण भाइ बहिनीहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र 6 दिन पेटका लागि एक दिन देशका लागि भन्ने नाराका साथ हाम्रा श्रमपिता नगर प्रमुखज्यूले यो अभियान थाल्नु भए पश्चात धेरैवटा परियोजनाहरू हामीले सम्पन्न गरेका छौँ। र अब हाम्रो आजको यो श्रमदान दिवसको वार्षिक उत्सवमा रिपोर्ट स्कुलका भाइ बहिनीहरूले श्रमदान सम्बन्धी कविता लिएर आउनुभएको छ। उहाँहरूले आफ्नो परिचयसहित कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माइकहरू मेरो नाम चाहिँ भीम गुरु तामाङ, रिपो माध्यमिक विद्यालयबाट कक्षा 10 माध्यमिक पाठक। म आज श्रम संस्कृति कविताको विषयमा आज तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु।
नाच्न सिके जुरेलीसँग, गाउन न्याउलीसँग, श्रम गर्न सिके मेयरज्यूसँग, संस्कृति माताज्यूसँग। नाच्न सके जुरेलीसँग, गाउन न्याउलीसँग, श्रम गर्न सिके मेयरज्यूसँग, संस्कृति माताज्यूसँग। देउसी र भैलो, रोदी र घाटो हामी छौँ श्रम नै हो हाम्रो संस्कृति बनोस्, बिन्ती छ सबसँग। देउसी र भैलो, रोदी र घाटो हामी छौँ, श्रम नै हो हाम्रो संस्कृति बनोस्, बिन्ती छ सबसँग। श्रम नै धर्म, श्रम नै कर्म, श्रम नै प्रतिष्ठासँग, यही नै हाम्रो संस्कृति बनोस् जीवन श्रमसँग। श्रम नै धर्म, श्रम नै कर्म, श्रम नै प्रतिष्ठासँग, यही नै हाम्रो संस्कृति बनोस् जीवन कर्मसँग। हुर्कन सिके बिरुवासँग, फुल्न चाहिँ प्याउलीसँग, गाउन सिके न्याउलीसँग, कविता गुरुज्यूसँग। श्रम नै जीवन, श्रम नै सुख, माया लाउ श्रमसँग। श्रममा झुक्छ यो विश्व आज किमर्थ गफसँग। श्रम सिपले गर्दा विश्वले चिने, श्रम गरौँ तनसँग। श्रमले हो खोल्छ भाग्यको ढोका संस्कृति मनसँग। श्रम सिपले गर्दा विश्वले चिने, श्रम गरौँ तनसँग। श्रमले खोल्छ भाग्यको ढोका संस्कृति मनसँग। संस्कृति बनोस् श्रम गर्ने बानी जोडियौँ त्यहीसँग, कर्मठ पौरखी बनी है हामी अनुरोधसँग। श्रममा झुकेर ईश्वर पनि संस्कृति श्रमसँग, श्रमले राख्छ सरोकार यहाँ बासनाले फुलसँग। श्रममा झुक्छ ईश्वर पनि संस्कृति श्रमसँग, श्रमले राख्छ सरोकार यहाँ बासनाले फुलसँग। त्यसैले हामी श्रम गरौँ आज संस्कृति पार्कसँग, सम्बन्ध बन्छ धराइने साथी कीर्तिशेष भावीसँग। त्यसैले हामी श्रम गरौँ आज संस्कृति पार्कसँग, सम्बन्ध बन्छ धराने साथी कीर्तिशेष भावीसँग। र अन्तिममा यो कविताका साथै म एउटा सानो मिठो आफ्नो देश राष्ट्रप्रतिको आफ्नो समर्पणको बारेमा एउटा सानो गीत पनि गाउन गइरहेको छु। गीतको शीर्षक चाहिँ, गीतको नाम चाहिँ म मरे पनि मेरो देशको लागि त्यो माया छ भन्ने रहेको छ, नारायण गोपालको। म मरे पनि मलाई मेरो देशको माया छ, म मरे पनि मलाई मेरो देशको माया छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ, म मरे पनि मलाई मेरो देशको माया छ। म खेले छ। म मरे पनि मलाई मेरो देशको माया छ। धन्यवाद।
धन्यवाद निम्तेनजी तामाङ भाइलाई।
2 वर्षमा आउँछ।
उहाँले कविता र गीत एकदम